हामी वैष्णवहरूले के भन्छौँ? हरेक दिन शालिग्रामलाई स्नान गरेर शालिग्रामको चरणोदक तीर्थ खायो भने अकाल मृत्यु हरणम सर्वव्याधि विनाशनम विष्णु पादोदको पीत्वा पुनर्जन्म न विद्यते। जसले भगवान विष्णु स्वरूप शालिग्रामको तीर्थ जल खान्छ त्यसले अकालमा मर्नु पर्दैन, फेरि पूर्वजन्म फेरि पुनर्जन्म भएर यो संसारमा आउनु पर्दैन। सर्वव्याधि विनाशनम, सबै व्यवधान व्याधाहरू हटेर जान्छ। हामी वैष्णवहरू हरेक दिन भगवान श्रीमन नारायणको शालिग्राम पखालेर स्नान गराएर हामी तीर्थ खान्छौँ, त्यसमा ठुलो महत्त्व छ। तुलसी नछोडिकन हामी केही पनि चिज खाँदैनौँ, त्यसमा ठुलो महत्त्व छ। त्यसैले हामीलाई रोगले छुँदैन, त्यसैले हामी अरूभन्दा तेजिलो छौँ, स्ट्रङ छौँ भनेर हामी वैदिक सनातनीहरूले आज अन्तर्राष्ट्रिय विदेशीहरूलाई हामी सिकाउनु पर्ने ठाउँमा हामी आफै विदेशीहरूको पछाडि बढिरहेका छौँ। हो, भाषा सिक्नुपर्छ, इन्टरनेसनल ल्याङ्ग्वेजहरू जान्नुपर्छ, तर हामीले आफ्नो धर्म छोड्नु हुँदैन। Worship your one, respect all, सम्मान सबलाई गर, तर आफ्नो धर्म नछोड। हाम्रा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू कतिपय नालायक भएर आफ्नो धर्म छोडेर, आफ्नो बाबुबाजेले मानेर आएको परम्परा छोडेर धर्म परिवर्तन गरेर धर्म छाडा भएका छन्। संसारमा दुईटा चिजसँग कहिले पनि छोडपत्र हुँदैन, डिभोर्स हुँदैन। कोसँग? जन्म दिने आमा र जन्म लिएर आएको धर्मसँग कहिले पनि छोडपत्र हुँदैन।
बुझ्यो?
तर आजभोलि हामी प्रब्लम दुःख पर्यो, अलिकति गरिबी भयो भनेर, अलिकति पैसा भएन, दुई चार राम्रोसँग खान पाइएन भनेर धर्म परिवर्तन गर्छ।
सक्यो त्यो जन्मिँदै त्यसले आएपछि त बिचरा।
भगवान कृष्ण भन्नुहुन्छ गीतामा, स्वधर्मं निधनं श्रेय परधर्म भयावह। अर्जुन, तिमी बरु आफ्नो धर्ममा मर, तिमीलाई त्यति बेला स्वर्ग प्राप्त हुन्छ। तर तिमी आफ्नो धर्म छोडेर, आफ्नो माता पिताले आफ्नो पुर्खाले मानेको धर्म छोडेर तिमी परधर्ममा गयौ भने तिम्रो नरकको वास हुनेछ। भगवान कृष्णले यो गीतामा भन्नुभएको छ। धेरै नबोलिरहँ, अब यहाँ भगवानको आरतीलाई मैले रोकेर यत्रो समय म हजुरहरूसँग लिन चाहन्न। हाम्रा बटुक गुरुहरूले भगवानको दिव्य आरतीको कार्यक्रम राख्नुभएको छ, यो अत्यन्तै सराहनीय छ। तपाईँहरूले समाजमा यसै गरी एकजुट हुनुहोस्, कहिल्यै पनि सानो तिनो कुरामा मनमुटाव नराख्नुहोस्। सबै आमाहरू यसै गरी मिल्नुहोस्, सबै समाजमा अरू पनि समेट्नुहोस्। यहाँ सधैँभरि भराउ गराएर यहाँ आरती भगवानको, यहाँ भगवानको साधना पूजा आजा आराधना ऊ सधैँ चलोस्, यो मन्दिरको वैभव बढेर जाओस्। म यति भन्दै आफ्नो वाणीलाई यहीँ विराम दिन चाहन्छु। ओम अस्तु। जय श्रीमन्नारायण। एकचोटि सबै भनौँ जय श्रीमन्नारायण। नारायण हिन्दू राष्ट्र नेपालको, वैदिक सनातन धर्मको, समस्त गौ माताको, समस्त प्राणी मात्रको नमः पार्वती पतये हर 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 महादेव।
महाराजलाई म कोटी कोटी नमन गर्न चाहन्छु। धर्म रक्षति रक्षत भन्ने हामीले श्लोक सुनिरहेकै छौँ। धर्मको रक्षा हामीले गर्यो भने धर्मले हाम्रो रक्षा गर्छ भन्ने जस्तै नै महाराजले जुन दिनुभयो आशीर्वचन, त्यो हामीले आफ्नो जीवनमा लागू गर्नु छ। र यहाँ जे गर्न सक्छु ती अभियान, ती क्रम, ती कार्यक्रम उपस्थिति भएर।
अपमान गरेको होइन।